फैसलाहरू चाहिँ लगभग 7-8 बजे 9-10 बजीसम्म पनि लगाउँछन् होइन। त्यो
भनेपछि 9 बजेपछि आएको फैसला भयो भने नकारात्मक ढङ्गबाट हेर्दा
नकारात्मक आउन सक्छ भन्ने कुरा हो। धेरै 9 बजे पछिको फैसला नकारात्मक आउन सक्छ भन्ने कुरा हो। तर रवि लामिछानेलाई थुनिराखेर, पीडा दिइराखेर, घोचिराखेर, प्रहार गरिराखेर खासै देशलाई फाइदा हुनेवाला छैन। त्यसो गर्ने भनेको उनलाई अझ बढी बाघ बनाउने हो होइन, उनलाई अझ बढी सशक्त बनाउने हो। जो जेलमा धेरै समय बिताए, जसले धेरै दुःख पाए, ती मान्छेहरू निकै चाहिँ खतरा भएर निस्केको पनि इतिहास छ। त्यस कारणले गर्दाखेरि रवि लामिछानेलाई सबै चौतर्फी प्रहार गरेर अझै धेरै बलियो बनाउने जुन अभियान चलेको छ, यो अभियानलाई चाहिँ अब एउटा निष्कर्षमा पुर्याउनुपर्छ। अनि निकै सशक्त नेतृत्व गरेका मान्छे हो है। फेरि भुटानी शरणार्थी काण्डमा चाहिँ फेरि रवि लामिछानेको पालामा होस्, नारायण काजी श्रेष्ठको पालामा होस्, उहाँले निकै ठुलो काम गरेका मान्छे हो है। अहिलेको चिफ साहब चाहिँ दानबहादुर कार्की चाहिँ फेरि तपाईँको चाहिँ चान्चुने मान्छे नसम्झिँदा हुन्छ है। फेरि अहिलेको सरकारले, अहिलेको गृहमन्त्रीले उहाँलाई सामान्य सम्झिनु भयो भने त्यो गलत हुन्छ होइन। अहिलेका नेताहरूले पनि उहाँलाई नसम्झिँदा हुन्छ। उहाँ निकै फरक क्षमता सहित चाहिँ अनुसन्धान गर्ने आँट भएको मान्छे हो। अनि उहाँलाई सुहाउने गृहमन्त्री भनेको चाहिँ रवि लामिछाने नै हो फेरि।
भनेपछि अब केमिस्ट्री मिल्छ।
हो
अहिलेको गृहमन्त्री, अहिलेको प्रहरी प्रमुख पनि एउटै जिल्लाको।
हो। उस्तै पऱ्यो सुशीला कार्कीको पद धरापमा पर्न सक्छ रवि लामिछाने निस्क्यो भने, अहिलेको गृहमन्त्री निरीह हुन सक्छ।
लामिछानेले उसै पनि म यो मुद्दाबाट किनारा पाऊँ भनेर मुद्दा लडेका हो, अर्थात् फैसलाको लागि, सुनाइको लागि अपिल गरेका होइनन्। म धरोटीमा छोडेर बाहिरै बसेर मुद्दा लड्न पाऊँ भन्ने हिसाबले गरेको फैसला, अर्थात् त्यो खालको फैसला आज आउला कि नआउला, के छ?
पहिलो कुरा त रवि लामिछानेले नेपालका राजनीतिक दलहरू र नेपालका व्यथिति विकृतिका विरुद्ध नयाँ दल खोलेर आफूलाई वैकल्पिक शक्तिको रूपमा स्थापित गर्दै गर्दा उनीमाथि जुन प्रकारको प्रहार भएको हो, त्यो प्रहार भइसके पश्चात उनी अहिले चाहिँ जुन राजनीतिक प्रतिशोधकै आधारमा हिरासतमा अथवा चाहिँ होइन हिरासतमा कारागारमा जसरी बस्नु परेको छ, त्यो आफैमा दुःखदायी कुरा हो होइन। र मुख्य कुरा चाहिँ आज उहाँ लगभग छुट्नुहुन्छ भन्ने छ होइन। तपाईँको हामीले थाहा पाएको सूचना अनुसार उहाँ चाहिँ 99% छुट्नुहुन्छ भन्ने छ। अब यो नेपाल हो, यहाँ केही गडबडी भएन भने रवि लामिछाने छुट्नुहुन्छ, छुट्नुपर्छ। देश एउटा अस्तव्यस्ततातिर गइसक्यो, देशमा जिम्मा लिन सक्ने, नेतृत्व गर्न सक्ने मान्छेको खाँचो भइसक्यो। त्यस कारणले गर्दा रवि लामिछाने छुट्नुपर्छ र रवि लामिछानेले वैकल्पिक राजनीतिको नेतृत्व गर्नुपर्छ। र अहिले जुन सामाजिक न्याय मरेको जस्तो भइसकेको स्थिति छ, शान्ति सुरक्षा चाहिँ असाध्यै कमजोर भएको छ, देश एउटा अनिर्णयको बन्दी बनेको छ र एउटा अँध्यारो खाडलतर्फ चाहिँ देश धकेलिरहेको अवस्थामा यदि यो देशलाई मुक्त गर्ने हो भने रवि लामिछानेलाई तत्काल रिहा गर्नुपर्छ भन्ने हाम्रो भनाइ
के छ त यसभन्दा अगाडिको नजिर हेर्ने हो भने नि, रविको केसमा हेर्ने हो भने न्यायको फैसला भनौँ या अन्यायको फैसला अलि अबेर आउने गर्दथ्यो।
हो।
आजको रातको 12 बजे अगावै के आम जनताले, रासपाले अर्थात् यो अहिलेको युवा पुस्ताले अपेक्षा गरे अनुसारको फैसला आउला?
यस्तो हुन्छ, तपाईँको छुट्ने अवस्था बन्यो भने चाँडै फैसला नै आउन सक्छ होइन। तपाईँको नछुट्ने अवस्था बन्यो भने अलिक ढिलो नै आउँछ फैसला होइन। हुन त हाम्रो देशमा परिस्थिति हेरेर, बाहिरको परिस्थिति सबै कुरालाई ख्याल गरेर फैसलाहरू चाहिँ लगभग 7-8 बजे 9-10 बजीसम्म पनि लगाउँछन् होइन। त्यो
भनेपछि 9 बजेपछि आएको फैसला भयो भने नकारात्मक ढङ्गबाट हेर्दा
नकारात्मक आउन सक्छ भन्ने कुरा हो। धेरै 9 बजे पछिको फैसला नकारात्मक आउन सक्छ भन्ने कुरा हो। तर रवि लामिछानेलाई थुनिराखेर, पीडा दिइराखेर, घोचिराखेर, प्रहार गरिराखेर खासै देशलाई फाइदा हुनेवाला छैन। त्यसो गर्ने भनेको उनलाई अझ बढी बाघ बनाउने हो होइन, उनलाई अझ बढी सशक्त बनाउने हो। जो जेलमा धेरै समय बिताए, जसले धेरै दुःख पाए, ती मान्छेहरू निकै चाहिँ खतरा भएर निस्केको पनि इतिहास छ। त्यस कारणले गर्दाखेरि रवि लामिछानेलाई सबै चौतर्फी प्रहार गरेर अझै धेरै बलियो बनाउने जुन अभियान चलेको छ, यो अभियानलाई चाहिँ अब एउटा निष्कर्षमा पुर्याउनुपर्छ र रवि लामिछानेलाई वैकल्पिक राजनीतिक शक्तिको नेतृत्व गरेर, जस्तो अहिले बाबुराम भट्टराईदेखि लिएर सबैले रवि लामिछानेको नेतृत्वमा चाहिँ अगाडि बढाउँ भनेर भनिसकेको स्थिति छ। त्यो भावनाले अब देशले चाहिँ रवि लामिछानेको नेतृत्वको आवश्यकता महसुस गर्दैछ।
के लाग्छ त तपाईँलाई पनि सबैभन्दा सस्तो धरोटीमा छुट्ला नि त रवि?
अब धरौटी सस्तो महँगो भन्ने भन्दा पनि मुख्य कुरा विश्वास हो। न्यायालयले त्यो विश्वासको आधारमा उहाँलाई छोड्नुपर्ने हो। अझ उहाँलाई त बिना धरौटी छोड्दै पनि, साधारण तारिकमा छोड्दै पनि केही असर गर्दैन। उहाँ उप प्रधानमन्त्री गृहमन्त्री भइसकेको मान्छे मुलुक छोडेर उहाँलाई काहीँ गएर लुकेर बस्न पर्ने छैन होइन, अथवा काम गर्नको लागि चाहिँ खाडी जान पर्ने छैन। त्यस कारणले गर्दाखेरि उहाँलाई निशर्त चाहिँ साधारण तारिकमा रिहा गर्दै पनि केही फरक पर्दैन होइन। तर अहिलेको नेताहरूको जुङ्गाको लडाइँ अथवा पछिल्लो अहिले बनेका नयाँ सरकारको पनि रवि लामिछाने निस्किहाल्यो भने हाम्रो पनि स्थिति के हुन्छ? उस्तै पऱ्यो सुशीला कार्कीको पद धरापमा पर्न सक्छ, रवि लामिछाने निस्क्यो भने अहिलेको गृहमन्त्री निरीह हुन सक्छ होइन। यो परिस्थितिमा त रवि लामिछानेलाई छोड्न गाह्रो मानेको देखिन्छ।
भनेपछि आफ्नै पद धरापमा हुने डरले अहिलेको सरकारले पनि रविलाई तत्काल छोडिहाल्नको लागि अमान्य गर्नु पनि सक्छ।
नत्र अहिलेको सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीले रवि लामिछानेलाई त्यत्तिकै दुःख दिएको हुनसक्छ भनेर भनेको मान्छे होइन, अथवा चाहिँ भ्रष्टाचारीहरूलाई तुरुन्तै ठिक पार्नुपर्छ भनेको मान्छे न भ्रष्टाचारी समाउने होइन, भ्रष्टाचारीको भए पनि समात्नु छैन। जेनजी आन्दोलनमा तोडफोड गरे भन्दै मान्छे भटाभट जेल जान थालिसके
होइन, कसरी भन्दै हुनुहुन्छ हेर्नुहोस् त, अहिलेको नयाँ प्रहरी प्रमुख आइसकेपछि ठुलो ढङ्गबाट यो अहिलेको अनुसन्धान अगाडि बढ्छ।
हो।
उसो त हिजोको प्रहरी प्रमुखले पनि केही व्यक्तिहरूलाई त पक्राउ गरेको थियो नि, जिना माछा समातेर ठुलोलाई त तर्साइरहेको अवस्था हो नि।
ठुलोलाई तर्साएर मात्रै हुँदैन, ठुलोलाई समात्ने आँट गर्न पर्यो नि त। जसरी रवि लामिछानेको पालामा समातिएको थियो, जसरी रवि लामिछानेको पालामा विनोद चौधरीको भाइ समाते होइन, कान्तिपुरको मालिक समाते होइन, होइन। त्यो भएर चाहिँ एउटा चाहिँ मुटु कस्तो बनाउनु पर्यो भन्दा रवि लामिछानेको जस्तो मुटु बनाउनु पर्यो होइन। तपाईँको चाहिँ यो देशका चाहिँ माफिया भनेर चिनिएका कान्तिपुरका मालिक कैलाश सिरोहिया त हिरासतमा परेकै हुन् नि त होइन। त्यो परिस्थितिमा चाहिँ के हो भन्ने कुरा अहिले चाहिँ जेनजी आन्दोलनको नाममा तोडफोड गर्नेहरूलाई चाहिँ समातिया छ, ठिकै छ, उनीहरू तोडफोड गरेका छन् भने समात्नु ठिकै छ। तर जेनजी आन्दोलनको जुन कारण चाहिँ जसरी दुर्घटनामा देश गयो, जसरी 73 जना मान्छे 74 जना मान्छेको चाहिँ छानी छानी गोली हानेर चाहिँ बानेश्वरमा दिउँसै मार्ने काम भयो, हत्या गर्ने काम भयो, ती हत्याराहरू एकजना पनि नसमातिनुको पछाडि के हो होइन? कि रवि लामिछानेलाई ती हत्याराहरू समातिन्छन् भन्ने डरले ननिकाले हो भनेर भन्नु पर्यो सरकारले होइन। हामी पनि समात्न सक्दैनौँ, रवि निस्क्यो भने पनि ती हत्याराहरू झ्याप झ्याप समातिन्छ भन्नु पर्यो नि त सरकारले। हो त्यो परिस्थितिमा चाहिँ के हो भने तपाईँको अहिलेको आइजिपी साहब त फेरि अपराध अनुसन्धानको हिसाबले अहिले भर्खरै चाहिँ बन्नुभएको दानबहादुर कार्कीलाई म हार्दिक बधाई पनि भन्न चाहन्छु। उहाँ 29 महिना चाहिँ कार्यकाल उहाँले जिम्मेवारी लिँदै हुनुहुन्छ। फेरि उहाँको विगत हेर्ने हो भने निकै सशक्त नेतृत्व गरेका मान्छे हो है। फेरि भुटानी शरणार्थी काण्डमा चाहिँ फेरि रवि लामिछानेको पालामा होस्, नारायण काजी श्रेष्ठको पालामा होस्, उहाँले निकै ठुलो काम गरेका मान्छे हो है। अहिलेको चिफ साहब चाहिँ दानबहादुर कार्की चाहिँ फेरि तपाईँको चाहिँ चान्चुने मान्छे नसम्झिँदा हुन्छ है। फेरि अहिलेको सरकारले, अहिलेको गृहमन्त्रीले उहाँलाई सामान्य सम्झिनु भयो भने त्यो गलत हुन्छ होइन। अहिलेका नेताहरूले पनि उहाँलाई नसम्झिँदा हुन्छ। उहाँ निकै फरक क्षमता सहित चाहिँ अनुसन्धान गर्ने आँट भएको मान्छे हो। अनि उहाँलाई सुहाउने गृहमन्त्री भनेको चाहिँ रवि लामिछाने नै हो फेरि।
भनेपछि अब केमिस्ट्री मिल्छ।
हो
अहिलेको गृहमन्त्री अहिलेको प्रहरी प्रमुख पनि एउटै जिल्लाको, तसर्थ उहाँहरू अब एक ढङ्गबाट अगाडि बढ्ने हो भने साँच्चीकै युवाले देश नेतृत्व गर्न सक्ने क्षमता र समय आएको छ।
हो हो हो। अब अहिलेको गृहमन्त्रीको त हामी त्यति धेरै विगत जान्दैनौँ होइन, उहाँको कार्यदक्षता पनि हेर्न बाँकी नै छ। अब अलि पहिला चाहिँ उहाँले गर्न खोजेको, चाल्न खोजेको कदम देख्दा चाहिँ अलि आँट गरे जस्तो गर्ने अनि फेरि केही पनि नगर्ने पनि देखियो होइन। अब अहिले प्रहरी प्रमुख नयाँ दानबहादुर कार्कीज्यू आइसकेपछि चाहिँ नेपाली जनतालाई सुरक्षाको अनुभूति भएको छ है।
तर जनताले यो पनि महसुस गरिरहेका छन्, घोडा लम्किनु, घोडा चम्किनु र हात्ती लम्किनु फरक छ।
हो हो हो।
अहिलेको गृहमन्त्री हात्ती लम्की अनुसारको अगाडि बढिरहेको छ, जसले गन्तव्यसम्म पुर्याएर निचोड दिन्छ भन्नेमा पनि त विश्वस्त छ।
अब फेरि उहाँको व्यक्तिगत रूपमा मैले केही भन्न खोजेको होइन। अहिलेको आइजिपी साहबलाई सुहाउने मान्छे भनेर चाहिँ रवि लामिछाने नै हो। अहिलेको चाहिँ प्रहरी महानिरीक्षकज्यूको अगाडि चाहिँ अहिलेको गृहमन्त्रीलाई मैले कम आँक्न खोजेको होइन होइन, तर उहाँको कार्यदक्षता हेर्दाखेरि त्यति गाह्रै छ जस्तो लाग्छ। तर यदि रवि लामिछाने यति बेला चाहिँ गृहमन्त्री हुने हो भने र दानबहादुर कार्की चाहिँ आइजिपी भइसकेपछि यो देशमा चाहिँ कायापलटै हुन्छ। भ्रष्टाचारीहरू चाहिँ आर्जु राणा होस् अथवा चाहिँ केपी ओली होस् समातिन्छ हेर्नुहोस्, अथवा चाहिँ गुन्डुमा बस्ने चाहिँ गुन्डा किन नहोस् भ्रष्टाचारी चाहिँ समातिन्छ हेर्नुहोस्।
तर त्यसरी भन्दै गर्दाखेरि हेर्नुहोस् त, हिजो रवि लामिछानेले सामान्य ढङ्गबाट अगाडि बढ्दै गर्दा आफ्नो पद मात्र गएन, आज खोरमा समेत पुग्नु परेको अवस्था छ।
हो।
भोलि त्यो अवस्थामा फेरि अहिलेको गृहमन्त्री जाल नजाला भन्न पनि त सकिन्न नि।
होइन, पदमा बस्ने मान्छे छुचो हुन्छ, हेर्नुहोस्, भान्से चाहिँ सधैँ छुचो हुन्छ। अब पदमा बसिसके पश्चात तपाईँको मान्छेको कार्यशैली पनि फेरिन्छ। हेर्नुहोस्, नेतृत्वमा नपुगिन्जेल हो मान्छे, कसैलाई टेस्ट गर्नु छ तपाईँ भने नेतृत्व दिएर हेर्नुहोस्, जिम्मेवारी दिएर हेर्नुहोस्, होइन? त्यसपछि बल्ल त्यो मान्छे आफ्नो औकातमा आउँछ क्या, त्यसको असली नेचर के हो भन्ने कुरा पुष्टि हुन्छ, होइन? अहिले पनि त्यस्तै प्रवृत्ति देखा पर्न थालेको छ नयाँ भन्नेहरूबाट पनि, होइन? त्यस कारणले गर्दाखेरि दायाँ बायाँ होइन, चुनाव गराउने म्यान्डेटसहित अगाडि बढ्ने हो भने रवि लामिछानेलाई बाहिर निकाल्ने, होइन? र रासोपा सहितका सबै दलहरूलाई चाहिँ चुनावमा शान्तिपूर्ण ढङ्गबाट सहभागी हुने वातावरण तयार गर्ने। आज जेनजीको चाहिँ सुदन गुरुङले भनेअनुसार यही सरकारै चुनाव गर्न नखोजिरहेको हो कि भन्ने कुरा पनि देखियो। सुदन गुरुङ त यो सरकारको पक्षधर हुन् नि त, उनले स्पष्ट भन्ने जेनजीका माग पुरा नभएसम्म चुनाव हुन दिन्न भने के हो, के हो, होइन? चुनाव विरोधी त सरकारै हो कि हो भनेर आम जनताले प्रश्न गर्ने ठाउँ नदिनु होला, हाम्रो आग्रह यो
अब आम जनताले यति बेला रासपा एउटा पछिल्लो समयका वैकल्पिक राजनीतिक मात्र होइन, युवा शक्तिको मूलधार भनेर चिनिएको छ।
हो।
तर रासपा आफैमा विवाद छ, बार्गेनिङ गरिरहेको, रासपासँग आउने नयाँ पुस्ता बार्गेनिङ गरिरहेको, त्यसपछिबाट बार्गेनिङ नमिलेपछि पार्टी खोल्ने होडबाजीमा गएको भनिएको छ।
हो।
यता सुमना श्रेष्ठ र मुकुल ढकाल पनि रासपाले बिर्सिन सकेको छैन। सुमना श्रेष्ठ रासपा प्रवेश, मुकुल ढकाल रासपा प्रवेश र कुलमानले पनि पार्टी भन्दा पनि अब देश हो भनेर अगाडि बढ्यो भने रासपामा प्रवेश गर्ला?
पहिलो कुरा त रासोपा रवि लामिछाने नहुने बित्तिकै चौतर्फी प्रहारको प्रक्रिया अगाडि बढ्यो, चाहे कुलमान घिसिङ आउने भनेर, चाहे बालेन आउने भनेर, चाहे अरूले चाहिँ सभापति चाहियो भनेर धेरै मान्छे आउन खोजे। त्यो भनेको रवि लामिछाने नभएर रासोपालाई हेपेको हो। तर रासोपाका केही नेतृत्वहरूले जस्तोसुकै अवस्थामा पनि हामी रविलाई मानेर जान तयार छौँ, खबरदार हाम्रो पार्टीतिर हेरेर आँखा नचम्काओस् भनेर जुन प्रकारको दृढता व्यक्त गर्नुभयो त्यो उहाँहरूले ठिकै गर्नुभयो भन्ने लाग्छ। किनकि पार्टी सभापतिलाई अप्ठ्यारो पऱ्यो भन्दैमा तपाईँको जसलाई पनि ल्याएर पार्टी सभापति बनाउने भन्ने कुरा चाहिँ त्यो ठिक होइन। किनकि पार्टी जसले बनाएको छ त्यसलाई मात्र थाहा हुन्छ पार्टी बनाउनु त्यो कति दुःख हुन्छ, कति सङ्घर्ष गर्नुपर्छ, कस्तो अवस्थाबाट ल्याउनुपर्छ भन्ने कुरा त्यो नेतृत्व गर्ने मान्छेलाई थाहा हुन्छ। त्यो बुझेर जसरी रासोपाले जुन आँट गर्यो, जुन साहस गर्यो, त्यो राम्रो कुरा हो। र अहिले जसरी कुलमान घिसिङ, बालेन, सुमनाको नाममा विभिन्न पार्टीहरू खुल्न खोज्दैछन्, यी पार्टीहरू रासोपाको बेगमा जान सक्दैन। यिनीहरूले आफूलाई चाहिँ फुर्ती नलाए हुन्छ। बालेनले नै पार्टी खोल्यो भने पनि रासोपा जुन बेगमा आएको थियो नि, जुन आँधीबेरी रासोपाले ल्याएको थियो नि वैकल्पिक राजनीतिमा क्या, किनकि विवेकशील साझा, बाबुराम भट्टराई लगायत सयौँ मान्छेहरूले हजारौँ पटक लाखौँ पटक चाहिँ वैकल्पिक शक्ति निर्माण गर्न खोजेका हुन् नि, नसकेको हो नि, एक सिट दुई सिट ल्याउँदै बस्या हो नि। तर जुन माहौल तयार गर्नलाई रवि लामिछाने तयार भए, सफल भए र जुन असाधारण व्यक्तित्व प्रस्तुत गर्दै असाधारण तरिकाले रवि लामिछानेले अगाडि बढेर रासोपालाई एउटा स्थापित चौथो शक्तिको रूपमा बनाउन सफल भए, त्यसले नेपाली राजनीतिमा एउटा फरक किसिमको तरङ्ग दिएकै हो।
तर नेपाली राजनीतिमा रासपाले खहरेको भेल जस्तो एउटा बाढी त ल्यायो, साँच्चीकै खहरेको भेल जस्तो हिउँदोमा मात्र आएर बर्खामा मात्र आएर हिउँदोमा च्याप्प सुकेको जस्तो अहिले रासपा त्यही अवस्थामा छ पनि भन्छन्।
21जना सांसद हुँदाहुँदै रासोपाको 21जना सांसद भएकै अवस्थामा अहिले नेपालमा जेनजी विद्रोह भयो। जेनजी विद्रोहले पनि अर्थपूर्ण औचित्य पुष्टि गर्न नसक्ने परिस्थितिमा अब रवि लामिछाने र रासोपाहरूको परीक्षा पनि सुरु हुन सक्छ। आउने चुनाव उहाँहरूको निम्ति कठिन परीक्षा बन्न सक्छ। यो चुनावमा उहाँहरूले आफूलाई पुष्टि गर्न सक्नुभयो भने यो मुलुकको साँच्चीकै नयाँ शक्ति, वैकल्पिक शक्ति र मुलुकलाई सुशासनसहित सामाजिक न्यायको सिद्धान्त, आम चाहिँ नागरिकलाई रोजगारको ग्यारेन्टी, स्वास्थ्य शिक्षाको ग्यारेन्टी दिन सक्ने पार्टीको रूपमा रासोपा अगाडि बढ्न सक्छ कि भन्ने कुरा आम जनतामा छ।
भोलि रवि लामिछाने नछुटेको खण्डमा रासपा चुनावमा जाला कि नजाला, रवि बिनाको रासपाले कतिको मत ल्याउला, जनताको मन कतिको जित्ला, घर दैलोमा कतिको आफ्नो प्रभाव बढाउन सक्ला?
अब यस्तो गऱ्यो भने त बाउ नभए नि घरमा छोराहरूले घर चलाउँछन् होइन, तर असर चाहिँ केही समय बाउ नहुनु र हुनुमा घरको मुली मेन मान्छे हुनु र नहुनुमा फरक त परिहाल्छ हेर्नुहोस् होइन।
अब रवि लामिछाने नछुटिकन पार्टी चुनावमा जाँदा अलिअलि असर त गर्ला, तर जहाँसम्म लाग्छ माओवादी र अहिले माओवादीसहित बनेको नेपाली कम्युनिस्ट पार्टी र रासोपाको बिचमा एउटा कार्यगत एकताको सम्भावना सहित चुनावमा गयो भने फेरि एकपटक देशमा कायापलट गर्छ।
भनेपछि रवि छुटेपछि फेरि माओवादीसँग मिलेर फेरि जनतालाई झुक्क्याउने हो कि?
नझुक्क्याउने, मोर्चाबन्दी गरेर जाने भन्ने सल्लाह भइरहेको छ जस्तो लाग्छ मलाई। मोर्चाबन्दी भनेको सहकार्य गर्ने, आफ्नो पार्टी हुने, तर राजनीतिक शक्ति सन्तुलन भन्ने हुन्छ। शक्ति सन्तुलन अथवा शक्ति पृथकीकरणको सिद्धान्त अनुसार तपाईँको चाहिँ अहिले नयाँ भन्नेहरूले अलि अराजकता मचाउन खोजे कि भन्ने भयो भने अहिले नयाँहरू जेनजी विद्रोह पछाडि जेनजीकै खास मान्छेहरूले सरकारको नेतृत्व नगर्ने, पुरानाहरू पनि सत्तामा नहुने, त्यसले देशलाई एउटा असुरक्षातिर अगाडि लग्यो। अब एउटा निष्कर्षसहितको चाहिँ स्थायी सरकार बन्नुपर्छ, स्थिर नेतृत्व आउनुपर्छ भन्ने कुराले गर्दा चाहिँ के देखिन्छ भने तपाईँको स्थिर सरकारको लागि, बलियो पार्टी निर्माणको लागि अथवा बलियो शक्ति राजनीतिक शक्ति निर्माणको लागि रासोपा र नेपाली कङ्ग्रेस पार्टी मिल्छ कि भन्ने चाहिँ मलाई लागिरहेछ।
राजनीतिक विश्लेषकहरूको एउटा विश्लेषण के छ भने हिजो रविले किस्तीमा दिएको काङ्ग्रेसको प्रधानमन्त्री अस्वीकार गरे र माओवादीसँग सत्ता गठबन्धन गरेर गृहमन्त्री समेत पटक पटक खाए।
हो,
अब तसर्थ अहिले रविलाई छुटाउने भनेको नै यदि साँच्चै चाहन्छ भने प्रचण्डले हो भन्छ, प्रचण्डले चाहे रवि छुट्छ?
प्रचण्डको त्यो प्रभाव हुनसक्छ। प्रचण्डले सपोर्ट गर्ने हो भने अहिले सरकार बाहिर पनि रहेको सबैभन्दा महत्त्वपूर्ण व्यक्तिको रूपमा प्रचण्डलाई हेरिएको छ। भलै प्रचण्डसँग चाहिँ कार्यकर्ताहरू चाहिँ त्यस्तो देखिएन, जसरी महेश बस्नेतहरू चाहिँ केपी ओलीको लागि कतिजना तयार भए, त्यस्ता कार्यकर्ताहरू अलिक कम देखिरहेको छु प्रचण्डको। प्रचण्डको व्यक्तित्व चाहिँ नेपाली राजनीतिको सबैभन्दा ठुलो ऐतिहासिक व्यक्तित्व हो, किनकि जसले तपाईँको नेपालमा बन्दुकको नालबाट टिकेको सत्तालाई बन्दुकै नालबाट चाहिँ प्रहार गरेर परास्त गर्न सफल भएको मान्छे हो कि होइन। टिट फर ट्याट भने जस्तो तपाईँको चाहिँ आफ्नै सेना आफ्नै सरकार बनाएर आएको मान्छे चाहिँ प्रचण्ड हो। प्रचण्डलाई चाहिँ यो हिलाम्मे फोहोर इतिहास भएको राजनीतिक खेलमा प्रचण्डलाई पनि हिलोमा डुबाउने काम चाहिँ भयो, उनी पनि काहीँ काहीँ लतपत्तिए हिलोमा। तर अब प्रचण्ड र रवि मिल्ने भने देशले साँच्चीकै नयाँ खाका कोर्न सक्छ भन्ने कुरा हो।
तर राजनीतिमा चतुर खेलाडी भनेका प्रचण्ड जेनजीबाट पनि त टिक्न सकेन, जेनजीसँग अडिक रहन सकेन। उसो त जेनजीबाटै परिवर्तन भएपछि म एक्लो भएँ भनेर 9वटा दललाई एकीकरण गरेर अगाडि बढे, पृथ्वीनारायण शाह बन्न खोजेका हुन् त।
पहिलो कुरा प्रचण्ड भनेको कस्तो व्यक्ति भने हिजो 63 साल 64 साल पछाडि पनि आफूले प्रधानमन्त्री छोडेर नेपालको इतिहासमा पहिलोपटक प्रधानमन्त्री छोडेर हिँड्ने मान्छे प्रचण्ड हो। तिमीहरूको प्रधानमन्त्री मलाई चाहिँदैन भनेर प्रचण्डले प्रधानमन्त्री छोडेर हिँडेपछि फेरि 29 दलीय मोर्चा बनाएर भयभरका पार्टीहरूलाई एक ठाउँमा उभ्याउनलाई प्रचण्डले पटक पटक जानेको छ। र नेकपा एमाले र माओवादी भनेको त्यो चाहिँ इन्डिया र चाइना भने जस्तै अथवा चाहिँ आकाश र पताल भने जस्तै मिल्दैन भन्थे, तर प्रचण्डले एकपटक मिलाएर देखाइदिएकै हो। प्रचण्ड चाहिँ साँच्चीकै एउटा चमत्कारको प्रतीक हो। प्रचण्डले उचित कार्यकर्ताहरू नपाए जस्तो लाग्छ मलाई। प्रचण्डको जुन नेतृत्वको क्षमता छ नि, त्यसमा काहीँ न काहीँ उनी व्यक्तिवादमा रमाएको कुरामा हामीले चाहिँ उहाँलाई आलोचना गर्ने ठाउँ छ, उहाँलाई सुझाव दिने ठाउँ पनि छ, खबरदारी गर्ने ठाउँ पनि छ। तर कुरा के हो भने प्रचण्डले नेपाली राजनीतिलाई जुन प्रकारको ऐतिहासिक नेतृत्व दिन खोजे, गिरिजा प्रसाद कोइराला पछाडि अहिलेको शान्ति चाहिँ सम्झौताको पक्षधर भनेको प्रचण्ड हो। शान्ति यो देशमा 10 वर्ष युद्ध चलेको थियो, यो कुरा अहिलेका जेनजीहरूले पनि भुल्न हुँदैन भन्ने लाग्छ, किनकि त्यो शान्ति प्रक्रियाको एउटा चाहिँ हस्ताक्षरकर्ता नेतृत्वकर्ताको हिसाबले प्रचण्डको भूमिका अझै नेपाली राजनीतिमा सकिसकेको छैन।
उसो त हिजो रासपा र माओवादी मिलेर ऐतिहासिक लगभग इतिहास लेख्ने काम पक्का गरेको थियो, जुन 25वटा निकै शक्तिशाली फाइल खोले, तसर्थ त्यस खोलेको भोलिपल्टै दही चिउराले त्यो सरकार ढलेको अवस्था हो, यथावत नै छ।
हो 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 छ।
अब के साँच्चीकै रवि लामिछाने बिना माओवादी अगाडि बढ्न नसकेको हो कि, अर्थात् आफ्नो नेतृत्व गरेर जाने सामर्थ्य आफ्नो दाहिने हात जेलभित्र पुगेपछि यति बेला माओवादीका अध्यक्ष प्रचण्ड चाहिँ नैराश्यपट्टि अगाडि बढेको?
प्रचण्ड निराश हुने प्रवृत्तिको मान्छे त होइन, तर उनले एउटा सहयात्री चाहिँ नभएको अनुभूति त गरेकै छन्। र अघि तपाईँले भने जस्तो रवि लामिछानेलाई भनेको काङ्ग्रेसले साँच्चीकै प्रधानमन्त्री दिन खोजेकै हो, ससम्मानपूर्वक प्रधानमन्त्री दिन खोजेको कि त्यो पनि माओवादी र एमाले रिसले प्रधानमन्त्री दिन खोजेको हो। रविले नखाइसकेपछि त्यसको चाहिँ रिस फेर्नको लागि बदला लिने हिसाबले आर्जु भाउजू समातिने डर भइसके पश्चात जसरी रवि लामिछानेलाई एकाएक चाहिँ पक्राउ गर्ने काम भयो, एकाएक सरकार ढाल्ने काम भयो पहिला, त्यसपछि चाहिँ रवि लामिछानेलाई प्रहार गरेर कमजोर बनाउने काम भयो। त्यसमा नेपालका पुराना सबै भ्रष्टाचारी दलहरूको चाहिँ साथ सपोर्टबाटै रवि लामिछानेलाई फसाइएको हो भन्ने कुरा चाहिँ बारम्बार प्रमाणित भयो।
अहिले के रवि बिना प्रचण्डको बैशाखी हराएको खुट्टा जस्तो अवस्थामा छ त प्रचण्ड?
मैले अघि पनि भने प्रचण्ड कमजोर हुने मान्छे होइन, एक्लै पनि प्रचण्ड एकपटक उठ्न जाने मान्छे हो, प्रचण्ड पटक पटक लडेर उठेकै मान्छे हो। उनलाई आफ्नै पार्टीभित्रबाट धोबीघाट गठबन्धन, खरी पार्टी गठबन्धन लगायत विभिन्न गठबन्धनबाट सिद्धाउन खोजेकै हो। त्यस्तो अवस्थामा पनि प्रचण्डले चाहिँ दुनियाँ एक बनाउन सक्ने मान्छे हो। र रवि लामिछानेको केसमा पनि प्रचण्डले चाहिँ जुन उनीसँग ट्युनिङ मिलेको कारणले है, प्रचण्ड प्रधानमन्त्री रवि गृहमन्त्री भन्दा यो देशमा ओहो अब केही हुन्छ कि भन्ने जुन आशा भरोसा जनतामा जागेको थियो, त्यो ट्युनिङको आधारमा र काम गर्नलाई सजिलो सहयात्रीको रूपमा रवि लामिछानेको अपेक्षा अथवा रवि लामिछानेको चाहिँ अपुगता चाहिँ प्रचण्डलाई महसुस भएको छ। त्यस कारणले पनि प्रचण्ड चाहिँ रविलाई निकाल्ने पक्षमा छन्।
अब यति धेरै हामी प्रचण्डले रविलाई निकाल्न पक्षमा छ भनेर विश्वास गर्ने हो भने बाबुराम भट्टराई बरु पटक पटक जेलमा भेट्न गए, पार्टी कार्यालय गए, हस्ताक्षर गर्न गए, विभिन्न ठाउँमा रविको लागि मरिहत्ते गरेको जस्तो देखियो दृश्य आँखाले देख्ने प्रत्यक्ष रूपमा, तर प्रचण्डले कतै पनि भूमिका खेलेको जस्तो देखिएन। के यति बेला प्रचण्डले नै बाहिरबाट छुरा रोपिरहेछन्?
यस्तो हुन्छ तपाईँको यो दुनियाँमा के छ भन्नुहुन्छ भने बाघलाई भोक लाग्यो भन्दैमा बाघले घाँस खाँदैन र बाघले आवश्यकता पर्यो भन्दैमा बाघले म्याउ म्याउ गर्न मिल्दैन नि। बाघले भने त उचित योजना निर्माण गरेर झम्टिन्छ होइन। प्रचण्डले झम्टिने परिस्थिति बन्दैछ जस्तो लाग्छ मलाई होइन। त्यस कारणले प्रचण्ड आफू जाने यो गर्ने, बाबुराम भट्टराई जतिको हल्का भएर, बाबुराम भट्टराई जतिको बौद्धिक मान्छे चाहिँ पुरै हलुका भएर चाहिँ प्रस्तुत हुन्छन्। उनी चाहिँ फ्याट्ट गइ पनि हाल्छन्, फ्याट्ट छोडी पनि हाल्छन्, फ्याट्ट हिँडी पनि हाल्छन्। तर प्रचण्ड चाहिँ उनको बोली सबै कुरामा चाहिँ सरलता देखिए पनि प्रचण्डको चाहिँ कूटनैतिक, प्रचण्डको नेतृत्व, प्रचण्डको चाहिँ विश्लेषण गर्ने क्षमता होइन, यो सबै कुरालाई हेर्ने हो भने प्रचण्डले निकै परिपक्व निर्णय गर्न चाहिँ जानेको मान्छे हो कि यो चाहिँ भएन भनेर मान्छेलाई लाग्दा लाग्दै पनि उनले त्यसलाई चाहिँ फिनिसिङ गरिदिन्छन् कि त्यसलाई एउटा सुन्दर आकारकरण गरिदिन सक्ने क्षमता चाहिँ प्रचण्डसँग छ। र प्रचण्डले कूटनैतिक रूपमा रविलाई निकाल्नको निम्ति सबैतिर पहल गरेको भन्ने पनि आइराखेकै छ, पहिलो कुरा। दोस्रो कुरा, प्रचण्डले हरेक अभियानहरूमा रविको पक्षमा बोल्ने, रविको पार्टीको पक्षमा बोल्ने र रविलाई सकारात्मक ढङ्गको समर्थनहरू गरिराखेको देख्दा त्यो साँच्चीकै चाहिँ प्रचण्डप्रति रविकै विरुद्ध लाग्यो कि भन्ने चाहिँ भन्न सकिन्न।
तर अहिले रवि लामिछानेका पार्टीका नेताहरू अहिलेका मन्त्रीमण्डलमा रहेका विभिन्न व्यक्तित्वहरूलाई भेट्ने क्रम निरन्तर अगाडि बढिरहेको छ। यही जेनजी सरकारले नै हाम्रो रवि लामिछाने सभापति छुटाइदियोस् भनेर दौडधुपमा पनि देखिएको छ। रासपाको लागि रवि छुट्नु मूलभूत विषय हो कि अर्थात् रासपाको लागि अब आउने चुनावको तयारी गर्ने चाहिँ मूलभूत विषय हो?
राजसभामा पनि केही प्रवृत्तिहरू